नेशनल एकेडेमी क्याम्पसको स्टुडेन्ट्स डेभलपमेन्ट प्रोग्राम अन्तर्गत पाँचौं दिन "College to Corporate: Career After Plus Two" शीर्षकको विशेष सत्र सम्पन्न भएको छ। कार्यक्रममा क्याम्पसका पूर्व विद्यार्थी जिष्णु बराल र प्रकाश झाले सहजीकरण गर्दै विद्यार्थीहरूलाई करियर निर्माण, व्यक्तिगत विकास तथा व्यावसायिक सफलताका विभिन्न पक्षबारे जानकारी दिएका थिए।
अन्त्यमा टुङ्गो लगाइयो, नेसनल एकाडेमी चाहिँ पढ्दा राम्रो हुन्छ होला भन्ने हिसाबले नेसनल एकाडेमीमा आइयो, एडमिसन गरियो। त्यसपछि एडमिसन गराइसके पश्चात अब कस्तो होला, के होला होइन, किनभने तपाईँ हामी पक्कै पनि आफ्नो एउटा उद्देश्य बोकेर तपाईँ हामी यहाँ सबैजना यहाँ आउनु भएको छ। एसएलसीसम्म तपाईँले पढ्नुभयो, त्यो तपाईँको आफ्नो बेसिक ज्ञानको हिसाबले तपाईँले एसएलसीसम्म एसएलसी पास गरेर आउनुभयो। अब चाहिँ तपाईँले आफ्नो करियरमा अब के सोच्नु भएको छ, तपाईँले लिएको उद्देश्य के हो त होइन, त्यो प्राप्त गर्नको निम्ति तपाईँ हामी यहाँ उपस्थित छौँ। अब यहाँ म्यानेजमेन्टको विद्यार्थीको नाताको हिसाबले कसैले कोही ब्याङ्कर बन्ने, कोही कर्पोरेट क्षेत्रतिर काम गर्ने होइन, कोही मल्टिनेसनल कम्पनीतिर काम गर्ने वा अन्य कुनै कुनै क्षेत्रतिर काम गर्ने हिसाबले अठोट लिनुभयो होला, कोही सिए बन्ने हिसाबले पनि सोच्नु भएको होला होइन। अब यो विषयवस्तुमा मैले के भन्न खोजेँ भन्दाखेरि तपाईँहरू आज जहाँ यहाँ आउनु भएको छ नेसनल एकाडेमी, यो भनेको मधेस प्रदेशमै एउटा सामान्य हैसियत राख्ने, सामान्य आम्दानी भएको परिवारको बच्चाहरूले यहाँ पढ्न पाउने कलेज हो यो। त्यो चाहिँ ध्यान गर्नुहोला। र अर्को कुरा के छ भन्दाखेरि मधेस प्रदेशमै मलाई लाग्छ जहाँसम्म यहाँ जतिको अनुभवी दक्ष टिचर टिम तपाईँले पाउनुहुन्न अन्त्य कतै।
र तपाईँहरू यो यस्तो कलेज सिलेक्ट गर्नुभएको छ वीरगन्जमा, यो हिजोको दिनमा यो पर्सा जिल्लाको एउटा ब्रान्डेड कलेज हो क्या, ब्रान्ड बनाएको नेसनल एकाडेमी भने चाहिँ हामी पढ्दाखेरि त हाम्रो ब्याचमा तपाईँको 300-400 स्टुडेन्ट थियौँ हामी, 400को हाराहारीमा स्टुडेन्ट थियो, 6वटा कि 7वटा, कतिवटा थियो सर, 7वटा 8वटा सेक्सन चल्थ्यो क्या। धेरै धेरै एकदम टप स्टुडेन्टहरू यहाँबाट निस्केको छन्। अहिले कोही चाहिँ गभर्मेन्ट सेक्टरमा, हाम्रो ब्याचको साथीहरूको कुरा गर्दैछु, कोही गभर्मेन्ट सेक्सनमा अफिसरको रूपमा कार्यरत छन्, कोही तपाईँको कुनै ब्याङ्कमा अफिसरको रूपमा छन्, कोही कुनै ब्याङ्कमा ब्रान्च म्यानेजर छन्। जस्तो म आफै एउटा ठाउँमा प्रतिष्ठित ठाउँमा छु, यो जिल्लाभरिको हरेक कार्यक्रममा एक्टिभिटी छु, विभिन्न सङ्घ संस्थामा छु। म अहिले पनि 16वटा सङ्घ संस्थामा आबद्ध छु, 16वटा होइन। टाइम म्यानेजमेन्ट गर्न यस्तो गाह्रो हुन्छ टाइम म्यानेज गर्न, तर हामी म्यानेजमेन्टको स्टुडेन्ट हौँ, एक एक सेकेन्ड हामी म्यानेज गरेर सबै ठाउँमा भ्याइरहेछौँ, सबै चिज गरिरहेछौँ होइन। त्यही भएर तपाईँहरूले चाहिँ अब भोलिको दिनमा पनि काम गर्दै गर्दाखेरि 20वटा, 25वटा, 30वटा सङ्घ संस्थामा काम गर्नुपर्ने पनि अवस्था आउला नि त होइन। तपाईँको एक्सपिरियन्स बढ्दै गएपछि त तपाईँको बजारमा डिमान्ड बढ्दै जान्छ होइन। अघि चिया खानुभयो नि, जस्तो तातो चिया भयो भने डिमान्ड हुन्छ होइन, त्यही चिसो चिया भयो भने त खाँदैन नि कसैलाई, परेन चाहिँदैन भन्छ। त्यही भएर तपाईँहरू एउटा तातो चिया हो क्या, तपाईँहरू एकदम छिटो बिक्न सक्नुहुन्छ होइन, किनभने तपाईँहरू अहिले यङ हुनुहुन्छ। अब त एआईको जमाना आइरहेछ हेर्नुहोस् होइन। जस्तो अहिले सरहरूको भन्दा हाम्रो चाहिँ एउटा पिँढी अलिकति एडभान्स थियो क्या, जस्तो सरहरू अलिक पुरानो पिँढी हुनुभयो, त्योभन्दा अलि एडभान्स हामी थियौँ। अब हामीभन्दा झन् एडभान्स तपाईँहरू हो, तपाईँहरू पछिको पिँढी झन् एडभान्स हुन्छ। अहिले त एआईको जमाना छ होइन। अब तपाईँहरूको त यो एआईको अनुसार काम गर्नुपर्ने हुनसक्छ सङ्घ संस्थामा।
अघि पनि सरले भन्नुभयो पार्ट टाइम, मैले पनि पार्ट टाइम गरेर बल्ल बल्ल 10+2 गरेँ, त्यो पनि हरिखेतानबाट। बिहान त्यतिखेर हरिखेतानमा मर्निङ पढाइ थियो, सरी इभिनिङ पढाइ थियो र म मर्निङमा वर्क गर्थेँ। वर्क गरेर र 350 रुपियाँदेखि मैले जब सुरु गरेको छु। तपाईँहरूलाई बडा अचम्म लाग्छ, 350 रुपियाँ। र मैले बोरासम्म पनि बोकेको छु। र कृषक बीज भण्डार सरी नेपाल सिड कम्पनी भनेर एउटा घन्टाघर पसल थियो 2038 सालमा। म 2038 सालको भएछु माइस्थान विद्यापीठको। र मैले यति स्ट्रगल गरेँ, मैले नपढे पनि म आफ्नो बच्चालाई एउटा राम्रो स्टुडेन्ट र यो राम्रो विद्यार्थी बनाउँछु भन्दा भन्दा म आफ्नो छोरालाई मास्टर डिग्री गराएँ, एमबिए गराएँ, एउटा छोरीलाई डक्टर बनाएँ, एउटा छोरीलाई इन्जिनियर बनाएँ, अनि त्यो पनि मास्टर डिग्री इन्जिनियरमा एमई गरेँ।